अमेरिका जसरी बदनाम भयो नेपालभित्र हैन, जसरी छिछिर दूर दूर भयो, यसलाई अलिकति डाइभर्ट गर्नुको निम्ति अहिले मलाई लाग्छ यिनीहरूको यो अन्तिम प्रयास हो। यिनीहरूले केपी ओलीको सरकार बदल्नुका पछाडि पनि मुख्य कारण यही थियो, किन केपी ओलीले सकेनन् भन्ने हो, गरेनन् भन्ने भन्दा पनि सकेनन् भन्ने हो हैन। सकेन, उसले आलटाल गर्दै गयो। अब यो त छिटो गराउनु, किन विश्वको ध्रुवीकरण सारा यसरी उथलपुथल भइरहेछ, भोलि कुनै पनि बेला चाहिँ तपाईँको अर्को शक्तिको उदय भयो भने त यिनी सबै योजना भताभङ्ग हुन्छन्। अब केपी सरकार परिवर्तन गरिसकेपछि पनि देउबाले पनि पारित गर्न सक्ने सम्भावना त रहेन। त्यसकारण अब उनीहरूले अन्तिम चाहिँ तपाईँको शक्ति लगाउँदैछन्। मैले अन्तिम शब्द किन प्रयोग गरेँ भन्छ भने, विश्वको मैले तपाईँहरूसँग बारम्बार उठाउँदै आएको कुरा, विश्वको अहिले विकासको जो ट्रेन्ड हो त्यो ट्रेन्ड त यिनको विरुद्धमा गइराखेकै थियो। अफगान घटनापछि उनीहरू आफैले स्वीकार गरे कि हाम्रो पराजय भइसकेको छ। जस्तो मैले बेलायती रक्षा सचिवको कुरा गरेँ, इयुको चाहिँ यो निर्णयको मैले कुरा गरेँ। अब यो दुईटा घटना बाहिर सार्वजनिक भइसकेपछि अमेरिका कति कमजोर भयो भन्ने कुरो यसैबाट बुझिन्छ हैन। कति कमजोर, किन अहिलेसम्म अमेरिकी रणनीति के हुन्छ भने अरूको बुइ चढेर चाहिँ तपाईँको दादागिरी गर्ने हो, नेटोको नाममा चाहिँ युरोपियन प्रयोग गर्ने अथवा चाहिँ तपाईँको एन्टी चाइनिज एन्टी रसियन नाममा अर्को चाहिँ प्रयोग गर्ने। अब त्यो खेलमा पनि अमेरिकनहरूको भूमिका अब धेरै कमजोर भएर गइसक्यो। त्यसकारणले अब एमसिसीको अन्तिम प्रयास हो, अवसान हो। र त्यति मात्रै होइन, म यो अर्को पाटोबाट पनि मैले के बुझ्छु भन्छ भने, जसरी अफगानिस्तानमा अमेरिकनले प्रयोग गरेका उसलाई सघाएका मान्छेहरूको चाहिँ बिजोग भयो नि अहिले हैन, देशबाट भाग्नेदेखि लिएर अब मृत्युको मुखसम्म पुग्ने खालका जुन चाहिँ तपाईँको चुनौतीहरू उनीहरूले बेहोरे, अब यो अपराधी जत्थाको त्यो समय चाहिँ नजिकियो भन्ने ठान्छु मैले हैन। किन भन्छ भने अहिले जो देश भाँड्न र देशलाई बर्बाद पार्न यो चाहिँ विदेशी मिसनमा तपाईँको लागि नि, अब यिनीहरूका पनि तपाईँको अन्तिम दिन सुरु भए, त्यो चरणमा चाहिँ देश पस्यो हैन। मैले भन्न खोजेको त्यो अब यिनको जो अवसान र पतन हो नि त्यो चरणमा चाहिँ तपाईँको देशको चाहिँ माहौल परिवेश अगाडि बढेको छ। र यिनीहरूले अब गर्न सक्ने के हो भन्छ भने मैले दुईटा कुराहरूमा अलिकति सजग गराउन चाहन्छु। जस्तो 2017मा 2018मा 3 वर्ष अगाडि इन्डियाको जासुसी संस्थाले एउटा रिपोर्ट सार्वजनिक गरेको छ। त्यसमा के भनेको छ भन्छ भने नेपालमा मुजाहिदिनहरू, अलकायदा र मुजाहिदिनहरूको लस्कर तोयबाको नामै लिएर लगायत अरू त्यस्ता संस्थाहरूको आक्रमणको एकदमै बढी सम्भावना बढेको छ भनेर उसले रिपोर्ट सार्वजनिक गर्यो। र त्यो पनि चाहिँ तपाईँको कोशी जो बाँध छ नि, त्यो बाँधमा चाहिँ आक्रमण गर्ने योजना छ भनेर उनीहरूले ठ्याक्कै त्यो आतङ्क फैलाएर कोशी बाँधै कब्जा गर्ने खालले एउटा चाहिँ रिपोर्ट बाहिर ल्याए हैन। उनको आधिकारिक रिपोर्ट बाहिर आयो। अनि त्यसको केही समयपछि मलाई लाग्छ तपाईँको पुग्न पुग एक वर्षपछि चिनिया राष्ट्रपतिको यहाँ भ्रमण भयो हैन। जस्तो अब त्यो बेला एमसिसी इन्डियनहरूको त्यो रिपोर्ट, अब त्यो बारेमा त उनी त जानकार नहुने कुरा त थिएन। उनले यहाँ आएर अहिले चिनको विरुद्धमा गतिविधि गर्ने मान्छेहरूको हामीले हात पनि बाँकी, हातखोर पनि बाँकी राख्दैनौँ भन्ने जो अभिव्यक्ति नि, त्यो अभिव्यक्ति दिइसकेपछि 2019को चाहिँ तपाईँको त्यो उनीहरूको त्यो रिपोर्टमा त्यो मुजाहिदिनको कुरै छैन, हटायो उनीहरूले हैन। 18मा ल्याए, चिनिया राष्ट्रपतिले धम्की दिएपछि उनले चाहिँ दोस्रो वर्षको रिपोर्टमा त्यो चाहिँ कुरै राख्न चाहिँ तपाईँको छोडिदिए हैन। अनि चाहिँ चिनिया राष्ट्रपतिको भ्रमण चाहिँ भन्दा सायद थोरै अगाडि हो, एक महिना अगाडि जस्तो लाग्छ मलाई, त्यही साल हो 2019मा अमेरिकाले एउटा रिपोर्ट सार्वजनिक गर्यो हैन, उनको एउटा सार्वजनिक गर्यो। र त्यसले के भन्यो भन्छ भने नेपाल चाहिँ अब टेरोरिस्टहरूको, आतङ्कवादीहरूको एउटा ठुलो हब बन्ने चाहिँ तपाईँको दिशातिर गइरहेछ, ठुलो खतरा छ नेपालबाट भन्ने उसले चाहिँ एउटा रिपोर्ट चाहिँ बाहिर ल्यायो। मैले यो दुईटा कुरो किन जोडाउन खोजेको हुन्छ भने अब त्यस्तै स्थिति पर्यो र यो सहज ढङ्गले अब उनीहरूको योजना अगाडि बढ्न सक्ने स्थिति भएन भने अब मुजाहिदिनको नाममा, आइएसआईको नाममा अथवा चाहिँ लस्कर ए तोयबाको नाममा नेपालभित्र चाहिँ ठुल्ठुला आपराधिक घटनाहरू घटाउने र अब वातावरण चाहिँ धमिलाएर अनि नेपाललाई नियन्त्रण गरिराख्ने तपाईँको एउटा योजनामा सिआइए र इन्डियनहरू काम गरिरहेका छन् भन्ने कुरो त्यो दुईटा रिपोर्ट जो सँगसँगै उही भाषामा आइरहेछ नि त्यो रिपोर्टले देखाउँछ। अब यसलाई म कहाँ लान खोज्छु त भन्छ भने जस्तो अहिले अब हामी अमेरिका अमेरिका मात्रै गरिरहेछौँ हैन, एमसिसी एमसिसी मात्रै हामी गरिरहेछौँ, एमसिसीको नाममा अरू धेरै सम्झौताहरू यहाँ भएका छन् हैन। म अलिकति पछाडि जाउँला। अहिले नेपालीहरूले बुझ्नुपर्ने कुरा के हुन्छ भने अमेरिका र इन्डियाका तपाईँको ब्यानर फरक छन्, धन्दा गर्ने ब्यानर फरक छन् हैन। जस्तो इन्डियामा आरएसएसको शासन छ हैन, त्यसको धन्दा गर्ने ब्यानर हिन्दुत्व हो हैन। सिआइएको अमेरिकनहरूको ब्यानर चाहिँ तपाईँको के हो, मानवाधिकार र तपाईँको शान्ति। ब्यानर फरक देखिन्छ तर मिसन एउटै छ, यो क्षेत्रमा मिसन एउटै छ है। यिनी एकदम चाहिँ भित्र चाहिँ गहिरोसँग जोडिएर गएको, जसरी आरएसएस पनि ठ्याक्कै एन्टी मुस्लिम, मुस्लिम र त्यहाँका हिन्दूलाई विभाजित गरेर ब्रिटिसहरूले आफ्नो सत्ता बलियो बनाउनुको निम्ति त्यो गठन गरिदिएको संस्था हो आरएसएस भनेको। त्यही भएर त्यो 1925 देखि नै झन्डै 95 वर्षदेखि त्यो चाहिँ पश्चिमाहरूसँगै छ। त्यो कहिले पनि पश्चिमाहरूको चाहिँ एउटा दलाल को घेराभन्दा बाहिर निस्केन। अब यिनीहरू नेपालको मिसनमा यिनीहरू एक ठाउँमा छन्। त्यस कारणले जस्तो अहिले हिन्दुत्वको नाममा उनले एउटा नेपालीहरूको सेन्टिमेन्ट चाहिँ भजाउन खोजिरहेका छन् अहिले, किन यो त आम मान्छेले त बुझ्दैन। हिन्दुत्वको नाममा चाहिँ सेन्टिमेन्ट भजाउने, त्यसपछि चाहिँ आपराधिक क्रियाकलापहरू गर्ने, नेपालभित्र गर्ने। अब त्यो मिसनमा सिआइएसँग अभिन्न रूपमा जोडिएर आएको छ। र अब यो कुरा सत्य हो भन्ने कुरा जस्तो उनको मैले भने उनको रिपोर्टले पनि त्यो सत्य हो भन्छ। र त्यो मात्र होइन, हामीले हिजोको इतिहास, त्योभन्दा थोरै अगाडिको इतिहासलाई पनि हामीले यससँग जोड्नुपर्छ। जस्तो कतिपय मान्छेहरू, कतिपय आरएसएसप्रति सहानुभूति राख्ने अथवा उसको एजेन्टको काम गर्ने कतिपय मान्छेहरू यहाँ के छ भन्छ भने आरएसएस नेपालको हितैषी होइन, नेपालको धर्मरक्षाको तपाईँको सहयोगी आदि इत्यादि बहाना बनाएर चाहिँ झुट प्रचार गरेर नेपालीहरूले बखाउन खोजिरहेछन्। र अब यिनी कस्तो छन् बाहिर देखावट रूपमा माओवादीको घोर विरोधी, माओवादीलाई आतङ्कवादी भन्ने, हिजोको माओवादीलाई आतङ्कवादी भन्ने, आरएसएसलाई जय जयकार गर्ने छन्। तर अब तथ्य कस्तो छ त भन्छ भने माओवादी युद्ध 10 वर्ष इन्डिया बसेर चल्यो होइन, उनीहरू त इन्डियामै बसे सबैलाई थाहा छ। त्यो 10 वर्षमा चाहिँ इन्डियामा 7 वर्ष शासन गर्ने बीजेपी छ, आरएसएसको सरकार छ होइन। बीजेपी त आरएसएसको राजनीतिक शाखा मात्रै हो होइन, भगिनी सङ्गठन जस्तै हो। 7 वर्ष चाहिँ अटल बिहारी वाजपेयीको नेतृत्वमा सरकार छ, एउटा कार्यकाल 5 वर्ष र दोस्रो चाहिँ तपाईँको 2 वर्ष गरेर 7 वर्ष उनको सरकार छ। अब यो काङ्ग्रेस आएको सरकार त माओवादीलाई त्यत्रो समयसम्म प्रयोग गरेर, माओवादीलाई पालेर, यत्रो नेपाली मारेर, देश बर्बाद पारेर अन्त्यमा उनीहरूले ल्यान्डिङ गराउने, माओवादीलाई चाहिँ अब संसदीय प्रणालीमा ल्यान्डिङ गराउने होमवर्क सबै पुरा भइसकेपछि र संसदवादीहरूसँग अब बार बुझेको एउटा पृष्ठभूमि तयार भइसकेपछि अनि मात्रै काङ्ग्रेस आएको सरकार आएको छ। 2004 मात्रै आएको हो, 2004मा आएको हो होइन काङ्ग्रेस आएको सरकार। त्योभन्दा अगाडि चाहिँ तपाईँको बीजेपीकै सरकार छ होइन, बीजेपीकै सरकार छ। मैले भन्न खोजेको के हो भन्छ भने हामी यो चिजप्रति अब सजग हुन जरुरी छ। त्यस कारणले गर्दाखेरि अब एमसिसी, मैले भने भने एमसिसीसँग जोडिएको अर्को पाटो जो हाम्रो ध्यान गइरहेको छैन, मैले त पहिले पनि उठाएको छु, एक दुईपल्ट उठाएको छु। एमसिसीसँग जोडेर यहाँको सरकारले यो ईश्वर पोखरेलको पालामा, केपी ओलीको पालामा अमेरिकनहरूसँग एउटा सैन्य चाहिँ तपाईँको सम्झौता गरेको छ। त्यसलाई स्टेट पार्टनरसिप चाहिँ एग्रिमेन्ट भन्छ। उनको चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम भन्ने एउटा प्रोग्राम छ, संस्था छ, बनाएका छन्। र अब कतिपय यस्ता चाहिँ निकममा शासकको भएको देशको मान्छेलाई चाहिँ तपाईँको ल्याएर उसँग गराइरहेछन्। त्यसको दस्तावेज हेर्नुहोस्, त्यसले के भन्छ भने त्यो जो स्टेट पार्टनरसिप प्रोग्राम छ त्यसको मूल उद्देश्य अमेरिकी डिफेन्स सिस्टमको रक्षा गर्ने र उसको चाहिँ तपाईँको सुरक्षा उद्देश्यहरू प्राप्त गर्ने, त्यसको मूल उद्देश्य हो। अमेरिकाको डिफेन्स र उसको सुरक्षाका स्वार्थसँग जोडेका जति उद्देश्य छन् नि त्यसलाई प्राप्त गर्ने तपाईँको गठबन्धनभित्र यहाँका अपराधीहरू बसेका छन् होइन। क्रिमिनलहरूको एउटा ग्याङ, जस्तो सेनाभित्रको अपराधी जत्था होइन, दलहरूभित्र भए, राज्य प्रणालीभित्रका भए। त अहिले चाहिँ विश्वको राजनीति जसरी उल्ट्यो, अफगान घटनापछि जो सत्तामा आयो नि, यसले अब नेपालमा गहिरो प्रभाव पार्छ र यिनको चाहिँ तपाईँको पतनको रफ्तार तीव्र हुन्छ, तीव्र हुन्छ। अब यो तीव्र हुँदाखेरि यिनीहरू अन्तिम पटक यहाँबाट चाहिँ तपाईँको निस्किनु पर्दा यिनीहरूले के गर्न सक्छन् होइन। मैले दुईवटा रिपोर्टको कुरा गरेँ नि, हामी सजग हुने त्यहाँ हो। अब हिन्दुत्वको तपाईँको खोल ओढेर आरएसएसको नाममा काम गर्ने अपराधीहरूको जत्था र यो चाहिँ तपाईँको सिआइएको पैसा खाएर बकबक गर्ने यो अपराधीहरूको जत्थाप्रति हामी एकदमै निर्मम कठोर भएर जानुपर्ने आवश्यकता छ। आरएसएसमा जस्तो अहिले 1947मा तपाईँको पाकिस्तान र इन्डिया छुट्टिए नि, बेलायतहरूले छुट्याए नि, त्यसको सम्पूर्ण पूर्वाधार उनीहरूले आरएसएसबाट बनाएका हुन् ब्रिटिसहरूले। र इन्डियामा दुई देशको चाहिँ तपाईँको अवधारणा पहिलो पटक बाहिर सार्वजनिक गर्ने मान्छे सावरकर हुन्।
होइन, जो आरएसएसका चाहिँ अब मूल मान्छे, स्थापनाकालदेखिका मूल मान्छे हुन्, सावरकर नै त्यस्तो व्यक्ति हो जसले इन्डियामा दुईटा देशको चाहिँ तपाईँको अवधारणा बाहिर सार्वजनिक गर्यो। त्यो ब्रिटिसहरूले गराएका थिए, किन मुस्लिम र हिन्दूसँगै बस्न हुन्न भन्ने उनलाई त्यो ढङ्गले कोच गरेको थियो। अब यो जत्था चाहिँ मुस्लिम विरोधको नाममा होइन आफ्नो देशलाई चाहिँ दुईटा देश हो भनेर देश विभाजन गर्ने कन्सेप्ट ल्याउने जत्था हो एउटा। दोस्रो चाहिँ म तपाईँहरूलाई उदाहरण दिन्छु आरएसएसको कथा। यसले दोस्रो विश्वयुद्धमा हिटलरको समर्थन गर्यो होइन, हिटलरको समर्थनमा यसले वक्तव्य नै दियो होइन। यसले भियतनाम युद्धमा जो चाहिँ भियतनाममा भयो यो 70को दशकमा, 70-80को दशकमा जो भियतनाम युद्ध भयो अमेरिका र भियतनामको, त्यो युद्धमा चाहिँ एउटा पत्र लगेर आरएसएसले एउटा पत्र नै पठाएर अमेरिकाको राष्ट्रपतिलाई धन्यवाद दिएर उसले के भन्यो पत्रमा भन्छ भने भगवानको कृपाले अमेरिका विश्वको नेता हो, हामी तपाईँहरूको भियतनाममाथिको कारवाहीको पक्षमा छौँ, समर्थनमा छौँ। त्यस्तो सङ्गठन हो आरएसएस। माने उनीहरूले नितान्त एउटा धार्मिक खोल, त्यो बेलाको उद्देश्य इन्डिया विभाजन गर्ने हो। किन अब त्यो गरिदिएपछि जस्तो त्यो मात्रै होइन कि तपाईँको ब्रिटिसहरूका विरुद्धमा जो गान्धीहरूको आन्दोलन भयो, तपाईँ इन्डियाको इतिहासै पढ्नुहोस्, गुगल सर्च गर्नुहोस्, थुप्रै भेटिन्छ। त्यो बेला आरएसएसले के वक्तव्य दियो, ब्रिटिसहरूसँग लड्ने होइन, बरु मुस्लिमसँग लड्नको निम्ति उनको सेनामा भर्ती हो। ब्रिटिस सेनामा भर्ती भएर लड्नको निम्ति उसले सार्वजनिक रूपमा इन्डियामा अपिल गरेको छ। र त्यसले 1934 मा महात्मा गान्धीको जो हिन्दू मुस्लिम भाइ भाइ भन्ने नारा आयो त्यसको विरुद्धमा देशव्यापी रूपमा आफ्नो पङ्क्ति परिचालन गरेको छ, हिटलरको समर्थन गरेको छ होइन, भियतनाम युद्धमा अमेरिकाको समर्थन गरेको छ। अब योभन्दा बढी चाहिँ आरएसएसलाई अब कसरी बुझ्नुहुन्छ, अब कुन रूपमा बुझ्नुहुन्छ, कति कति बुझ्नुपर्छ भनेपछि हिन्दुत्व उसको खोल हिन्दुत्व होइन, त्यो एन्टी मुस्लिम चाहिँ तपाईँको पश्चिमाहरूको चाहिँ तपाईँको डकार हो त्यो होइन, त्यसलाई धार्मिकता भनिँदैन होइन, उसको मुखमा मुस्लिम बाहेक केही पनि छैन। अनि त्यो बेला एन्टी मुस्लिम एन्टी कम्युनिजम स्थापना कालमा किन सोभियत सङ्घमा क्रान्ति भएको थियो र पश्चिमाहरू चाहिँ साम्यवाद कम्युनिजमको तपाईँको डरबाट आतङ्कित हुँदै गएका थिए। त्यो बेला एन्टी कम्युनिस्ट र एन्टी मुस्लिम यो दुईटा मुद्दामा चाहिँ आरएसएस गठन गरेर देखाउनु उनीहरूले। र अब अहिले आएर चाहिँ कम्युनिजमको अब चाहिँ खतरा रहेन, कमजोर भएको हो र मुस्लिम चाहिँ विरोधी तपाईँको एजेन्डा हो नि, त्यो स्थापना कालदेखि अहिले पनि आरएसएसको हातमा त्यही छ, उसको राजनीति भनेको त्यही हो। हिन्दुत्व यसको निम्ति मान्छेलाई बटुल्ने क्यास गर्ने तपाईँको धन्दा मात्रै हो। मैले भने उसका क्रियाकलाप अब छुट्टै जाउँला, आजको प्रसङ्गमा पर्दैन। उसले चाहिँ तपाईँको त्यो धार्मिकता विरुद्ध जसलाई उनीहरू हिन्दुत्व भन्छन् त्यसका विरुद्ध होइन, विरुद्ध उसले भित्र के गरिरहेछ, काम कति गरिरहेछ होइन, त्यही गाईकै चाहिँ गोरक्षाको नाममा त्यो वितण्डा मचाउन लगाइरहेछ बाहिर, त्यही गाई मासुको उद्योगको निम्ति कसाई खानाको निम्ति कति चाहिँ राज्यबाट चाहिँ तपाईँको कोष छुट्याएको छ, धेरै चिजहरू छन् उनीहरूको, धेरै चिजहरू छन्। त्यस कारणले अब यस्तो खालको चाहिँ एउटा छली आवरण हुन्छ नि। म त केमा विश्वस्त छु भन्छ भने हामीले जो पश्चिमा मिसनरी पश्चिमा मिसनरी भन्दै आएको छौँ नि होइन, धर्मको नाममा शक्ति र चाहिँ पैसा लगानी गरेर होइन क्रिस्चियन बनाउने जो पश्चिमाहरूको जो मिसन हो नि, त्यो जति खतरनाक छ त्योभन्दा कम खतरनाक छैन आरएसएसको हिन्दुत्व। त्यस कारणले आरएसएसको हिन्दुत्व भनेको नेपाल समाप्त पार्ने मिसन हो। यसमा प्रत्येक नेपालीहरू स्पष्ट हुनुपर्छ, किन हाम्रो धर्म छ भने हामी राष्ट्रिय धर्मका कुरा गर्ने हो होइन। तपाईँको क्रिस्चियनको नाममा चाहिँ पश्चिमा बोक्ने, हिन्दुत्वको नाममा आरएसएस बोक्ने, अर्को मुस्लिमको नाममा चाहिँ तपाईँको एर्दोगान बोक्ने, त्यो मान्छे कहीँ देशभक्त हुन्छ, त्यो देशको नागरिक हुन्छ त्यस्तो मान्छे होइन। हामी धर्म कुरा गरौँ, राष्ट्रिय धर्मकै कुरा गरौँ, हामी स्वधर्मको कुरा गरौँ, आफ्नो कुल धर्मको कुरा गरौँ, त्यो विदेशी बोक्ने मान्छे कहिले पनि त्यो चाहिँ धार्मिक होइन कि त्यो जस्तो अधर्मी, त्यो जस्तो चाहिँ अपराधी मान्छे त्यो मान्छे नै हुँदैन। अब एमसिसीको प्रभाव नेपालमा पर्दैन, किन त्यो धेरै एक्सपोज भइसकेको छ होइन। त्यसका सम्झौतामा भएका बेहोराहरू मात्रै होइन कि यो त यति आपराधिक मानसिकताले आएको छ कि त्यो मूल सम्झौतापछि यिनका भएका पत्राचार र पूरक सम्झौताहरू पनि अहिलेसम्म सार्वजनिक गरिँदैन। न सेनाले गर्छ, न बोल्छ, न कुनै दल बोल्छ, न राज्य बोल्छ। भनेपछि त्यहाँ कति पाप छ हामीले अनुमान गर्ने त्यहाँबाट हो क्या। यिनको आपराधिक चरित्र नभएको भए र यिनले गरेका पूरक सम्झौता र पत्राचारहरूमा नेपाल विरुद्ध वा चीन विरुद्ध वा रुस विरुद्ध जेसुकै होस् है, त्यहाँ चाहिँ एउटा सैन्य रणनीति नभएको भए, त्यहाँ सङ्कल्प नभएको भए त्यो लुकाउनु पर्ने खाँचो के? तपाईँ आफै अनुमान गर्नुहोस्, त्यो लुकाउनु पर्ने खाँचो के भन्दा त्यहाँ अपराध छ। यसकारण लुकाइएको छ कि त्यहाँ अपराध छ। किन भन्छ भने एमसिसीको मूल सम्झौतामा जुन शब्दहरू, जुन वाक्यहरू, जुन प्रसङ्गहरू अनि अमूर्त छन्, अपुरा छन्, त्यो सबैलाई मूर्त गर्ने काम त्यहाँ भएको छ।
पूरक पत्राचारमा तिनी सप्लिमेन्ट कागजहरू हुन्, पूरक पत्राचार उनीहरू यतिसम्म एउटा आपराधिक मानसिकताबाट आइरहेका छन् होइन। ठ्याक्कै तपाईँको फसाउने र उयो यो खेल कस्तो हो भन्छ भने इराकमाथि अमेरिकाले आक्रमण गर्यो नि होइन, राष्ट्रसङ्घको ब्यानरमा इराकमा चाहिँ तपाईँको रासायनिक हतियार छैन भनेर संयुक्त राष्ट्रसङ्घको टोली इराक गएर 3 पटक, एक पटक होइन 3 पटक चाहिँ सारा इराकभरि छानबिन गरेर इराकमा सद्दाम हुसैनले रासायनिक हतियार बनाएका छैनन् भनेर रिपोर्ट दिँदा दिँदै अमेरिकाले के गर्यो, युरोपियन र अमेरिकाले होइन छ छ छ रासायनिक हतियार छ भनेर त्यस्तो झुट्टा बहाना बनाएर उनीहरूले आक्रमण गरे। हो, त्यही आपराधिक मानसिकता हो यहाँ एमसिसी भने त्यही आपराधिक मानसिकता हो र यसले यिनी सबैलाई खरानी पार्छ। अब मैले भने नि, किन यो त कहाँ जुटेको छ भन्छ भने यो नेपालको कुरो मात्रै त होइन, होइन, नेपालको मामिला मात्रै त भएन, यो त विश्व मामिला हो। एमसिसी भने त यो त अन्तर्राष्ट्रिय मामिला हो, यो चिनसँग पनि जोडियो, रुससँग पनि जोडियो। मैले बारम्बार भनेको छु चिनसँग त जोडियो जोडियो होइन, तिब्बती नेपालसँग जोडिया हुनाले चिनसँग त जोडियो जोडियो, हामी बाहेक है होइन, हाम्रो देश बर्बाद हुने त आफ्नो ठाउँमा छ, चिनसँग त जोडियो जोडियो, त्यो मात्र होइन रुससँग पनि जोडियो। मैले तपाईँलाई बारम्बार भनेको थिएँ एमसिसी तपाईँको सबैतिर फेल भयो। जस्तो उनीहरूको एमसिसी एसियामा कुन रणनीतिबाट आएको छ भन्छ भने उनीहरूले दक्षिण चीन सागर जो अहिले गरिरहेको छन्, चीन सागरबाट चीन अगाडि बढ्यो भने जस्तो मलक्का चाहिँ जलसन्धि छ, जलसंयोजक छ, त्यहाँबाट बाहिर निस्क्यो भने उसलाई ब्लक गर्नुको निम्ति उनीहरूले त्यो सन्धिभन्दा अगाडि चाहिँ तपाईँको भियतनाममा कोसिस गरे, फिलिपिन्समा कोसिस गरे एमसिसी, अनि श्रीलङ्कामा तपाईँको कोसिस गरे, सबै असफल भए, काहीँ पनि सकेनन्। र तपाईँको नेपाल यहाँ छानिकन ठ्याक्कै एमसिसी चाहिँ तपाईँको आएको एउटा चाहिँ चीन चाहिँ सामुद्रिक मार्गबाट जो चाहिँ तपाईँको बाटो पर्छ नि सबै हिँड्ने, ठ्याक्कै यो त्यो बाटोलाई ब्लक गर्ने हिसाबले त्यो बाटोसँग जोडिएका देश होइन। श्रीलङ्का पनि त्यही हो, त्यहाँबाट चाहिँ उनको के भन्छ भने मलक्का जलसन्धिबाट तपाईँको निस्किसकेपछि अर्को चाहिँ ब्लक गर्ने ठाउँ भनेको श्रीलङ्का हो, किन त्यही भएर चाहिँ तपाईँको अब बाहिर निस्कने हो होइन, श्रीलङ्काको दक्षिण भएर बाहिर निस्किने हो। किन त्यो त चाहिँ अरब सागरसँग पुग्ने चाहिँ सामुद्रिक मार्ग हो। जस्तो हामीले अहिले चाबहार बन्दरगाहको कुरा गर्छौँ इरानको अथवा चाहिँ यो पाकिस्तानको छ नि के बन्दरगाह, त्यो चाइनिजसँग सम्बन्ध ग्वादर बन्दरगाह, अब त्यो सबै जाने बाटो भनेको त्यही बाटो हो। ब्लक गर्न त्यहाँ आए श्रीलङ्कामा सकेनन्। त्यसपछि अब सामुद्रिक मार्गबाट टाढा रहेको तर उनको निम्ति साह्रै महत्त्वपूर्ण रहेको भनेको तिब्बत फ्याक्टर, त्यससँग जोडिएको नेपाल। बस एमसिसी छानी छानिकन एउटा रणनीतिक रूपमा लगानी गरेका छ। र अब त्यो मात्र होइन, तपाईँ हामी चाहिँ सामान्य मान्छेले जस्तो यिनी दिमाग कुहिएका यिनी चाहिँ जानवरभन्दा पनि चाहिँ जानवर बन्न नसकेका भन्छु मैले, यिनी मान्छे बाहेक सामान्य मान्छेले के बुझ्छ भन्छ भने एमसिसीको विधानको तपाईँको दफा 611 मा प्रष्ट रूपमा के भनेको छ भन्छ भने एमसिसीको सबैभन्दा प्रमुख उद्देश्य अमेरिकाको चाहिँ सुरक्षा सम्बन्धी जो स्वार्थ हो नि, चासो हो, त्यसलाई चाहिँ सम्बोधन गर्ने हो भनेर स्पष्ट रूपमा त्यसको विधानमा लेखिया छ। भनेपछि एमसिसी त उनको मिलिटरी हतियार हो, पैसा देखाएर चाहिँ एउटा सैन्य रणनीति अगाडि बढाउने र त्यसका उद्देश्यहरू प्राप्त गर्ने, उनको डिफेन्स र होइन उसको सेक्युरिटीको जो मामिलाहरू हुन्छ त्यसको स्वार्थ पुरा गर्ने हो, हाम्रो प्राथमिक उद्देश्य त्यो हो भनेर जब विधानमा किटानै गरी लेखेको छ भने एमसिसीलाई त्योभन्दा अगाडि बुझ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। तर यिनीहरू सफल हुँदैनन्। यिनीहरू
यो एमसिसीको प्रसङ्ग तीव्र रूपमा उठिरहँदाखेरि नेपालको राजनीतिक घटनाक्रम परिदृश्य हेर्ने हो भने चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा र केपी ओली अहिले एक हुँदैछन्, नजिकिँदैछन् भन्ने समाचार पनि आइरहेको छ। यो विषयमा कुराकानी गरिरहँदाखेरि केपी ओलीलाई जसरी प्रधानमन्त्री पदबाट शेरबहादुर देउवा लगायतको गठबन्धनले हटायो र केपी ओली रहिन्जेलसम्म नेपालमा सधैँ लोकतन्त्रको खतरा रहिरहन्छ, संविधानमाथि सधैँ खतरा रहिरहन्छ भन्ने व्यक्ति शेरबहादुर देउवा एकजना प्रधानमन्त्री अहिले किन नजिकिँदैछन्, यसका कारण चाहिँ के छ?
होइन, कारण केही पनि छैन, जस्तो यिनको आफ्नो केही पनि छैन। मैले तपाईँहरूसँग पनि बारम्बार भन्दै आएको के हो भन्छ भने अब नेपालीले त्यो सबै बुझ्न थाल्यो होइन। अब पहिले त मलाई पनि यो पूर्वाग्रही भने होइन, षड्यन्त्रको चाहिँ तपाईँको सिद्धान्तमा विश्वास गर्ने मान्छे भने, अब एकाङ्की एकरो ढङ्गले हेर्ने भने, तर अब बुझ्दैछ। जस्तो मैले बारम्बार भनेको हुन्छ भने यिनको आफ्नो केही पनि छैन, न सिद्धान्त न राजनीति। जस्तो अहिले एउटा बहस आएको छ नि, माधव नेपालले आफ्नो नयाँ पार्टीको दस्तावेजमा जनताको बहुदलीय जनवाद नराखेका हुनाले प्रदीप नेपाल र वामदेव नबस्ने भने होइन। अब माधव नेपालले किन राखेनन् त्यो कुरो यिनी लट्ठकहरूलाई के थाहा? माधव नेपाल र उनले किन राखेनन् भन्छ भने उनीहरूले 12 बुँदे समझदारीभन्दा अगाडिदेखि होइन संयुक्त रूपमा परिचालन गरेका एउटा गिरोहको एउटा क्याम्प बनाउन खोजिरहेछ। जस्तो माओवादी र माधव नेपाल जुट्नको निम्ति त्यहाँ तगारो भन्ने शब्द त फाल्नु परेन होइन। जसरी संविधान सभा भनेको संसदवादी र माओवादीलाई जुटाउने एउटा प्लेटफर्म थियो होइन। किन संविधान सभा कसैको मुद्दा थिएन। माओवादी नयाँ जनवाद त तल चढे जस्तो भयो, संसदवादीहरू संसदवादबाट अलिकति माथि चढे जस्तो भयो। हो, त्यो त मिलाउने एउटा कमन पोइन्ट हो। त्यस कारणले गर्दाखेरि माधव नेपालले जो दस्तावेज बनाए त्यो बाबुराम र प्रचण्डलाई उपेन्द्र यादवलाई जोड्ने चाहिँ ग्राउन्ड हो त्यो। अनि उसले बहुदलीय जनवाद किन राख्छ, के मतलब बहुदलीय जनवादसँग होइन? न त्यो राजनीति उनी गरेका, न सिद्धान्त बोकेका, न त्यसमा प्रतिबद्ध मान्छेहरू। मैले एउटा उदाहरण होइन। अर्को चाहिँ मैले बारम्बार अर्को के भनेको छु भन्दाखेरि यहाँका गिरोहहरू फुट्ने र जुट्ने कुरा यिनलाई चारो हाल्ने यिनको मालिकको चाहिँ रणनीतिमा निर्भर रहने कुरा हो। उनीहरू कतिखेर के का निम्ति जुटाउँछन् कसलाई, र अब त्यो भएन भने कसलाई फुटाउँछन् भने केही थाहै हुँदैन, यिनलाई पनि थाहा हुँदैन। जस्तो चाहिँ तपाईँको एमाले यस्तो भइहाल्ला भन्ने कुरो तपाईँको यिनको दिमागमा पनि थिएन, किन उनलाई त्यो रोल दिने हो। किन भन्छ भने जस्तो शेरबहादुर केपी लाउनु केपी ओलीलाई हटाएको त मात्रै के हो भन्छ भने त्यो कोही अल्पमतमा बहुमतमा केही पनि होइन। होइन, केपी ओलीले एमसिसी चाहिँ तपाईँको 3.5 वर्ष प्रधानमन्त्री हुँदाखेरि पनि एमसिसीलाई टेबल गर्न सकेनन्, कुरो त्यति थियो होइन। जस्तो माओवादी र चाहिँ प्रचण्ड र चाहिँ अब माधव केपीहरूलाई जुटाएको पनि कारण त्यही थियो एमसिसी। अब त्यो जुटाएको कम्पोजिसनले एमसिसीको निकास निस्किएन होइन, त्यहाँभित्रै ठुलो विरोधी तब्का निस्क्यो, त्यसपछि चाहिँ तोडिदिए। अब त्यो कामै गर्न सक्दैन भने किन राखिराख्ने, त्यसलाई तोडिदिए। उनले त ल्याबमा त परीक्षण गरिरहेको छन् नि, तपाईँको यो रसायन हाल्दा निस्किन्छ कि चाहिँ ऊ रसायन हाल्दा निस्किन्छ कि, एउटा रसायनले हुँदैन अर्को रसायन हाल्नुपर्छ, जे निकाल्न खोजेका छन् त्यो त निस्किनु त पर्यो होइन। जब जुटाउने रसायनले तपाईँको भएन उनीहरूले अलग्याइदिए होइन, प्रचण्ड एमाले अलग्याइदिए। अब एमाले भित्रको रसायनले पनि काम गरेन, माधव नेपाल र ओली छुट्याइदिए। अब ओलीले चाहिँ तपाईँको टेबल गर्न सकेनन्, उनको सरकार गिराइदिए, शेरबहादुरलाई लगे। किन शेरबहादुर त के हो, शेरबहादुर त बुबुरो हो होइन। अब शेरबहादुरको चाहिँ राजनीति भने आर्जु राणा, आर्जु राणा चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको सिआइएको चाहिँ कर्मचारी होइन, एकदम तलबी कर्मचारी। अनि के भयो त भन्छ भने अब शेरबहादुरबाट अन्तिम त्यो जस्तो एमसिसीको प्रयास अन्तिम भने नि, अब यो शेरबहादुरलाई प्रधानमन्त्री बनाउने उनको जो खेल आयो नि यो पनि अन्तिम प्रयास हो। किन भन्छ भने अब योभन्दा भरपर्दो मान्छे उनीहरूसँग छैन। जस्तो आर्जु देउबाभन्दा भरपर्दो मान्छे नेपालको दलभित्र सिआइएको निम्ति अब छैन, यो उसको अन्तिम प्रयास हो। अब त्यस कारणले गर्दाखेरि अब जति शेरबहादुर र केपी किन नजिक भयो त भन्छ भने अब जुन शेरबहादुरलाई माधव नेपाल प्रचण्ड र चाहिँ अब सबैलाई चाहिँ खेरखार पारेर बाबुरामहरू खेरखार पारेर सरकार बनाउन लगाए उनीहरूले, अब त्यसले पनि एमसिसीको निकास दिने स्थिति रहेन, नीति तथा कार्यक्रमै लेख्न सकेन होइन। अनि चाहिँ अहिले के छ भन्छ भने माधव नेपाल प्रचण्ड छन् भित्र, बाबुराम सबै पारित गर्नु पक्षमा छन्, तर भन्न सक्दैनन्, उनको पङ्क्ति विरोधी छ, ठुलो पङ्क्ति विरोधी छ होइन। भोलि अब त्यही विद्रोह हुनसक्छ, उनको पार्टी नै रहन्न समस्या। जस्तो माधव नेपालबाट भट्किने मान्छेहरू ओलीतिर आइदिन सक्छन्। यो चुनौती एउटा एकातिर भित्र चुनौती छ उनीहरूलाई। दोस्रो चाहिँ यो पारित गरेर जस्तो घानीको त इतिहास हेऱ्यो नि त, यो जोखिम कति मोल्ने भन्ने एउटा समस्या उनको अगाडि छ होइन। यसको नतिजा त केही त निस्कन्छ, अब यो पारित गरेपछि त्यो नतिजा जो निस्कन्छ नि त्यो जोखिम मोल्ने कि नमोल्ने भन्ने दोस्रो समस्या छ। त्यस कारणले उनीहरू चाहिँ आलटाल गरे, उनीहरू आलटाल गरे है। आलटाल गरिसकेपछि अब देउबाको त संसदमा त बहुमत त हुँदैन, त्यसपछि अब सिआइएले फेरि ओलीलाई फकाउनु पठायो, जस्तो अस्ति विशेष दूत गए नि होइन, हामी मिलौँ यिनलाई हटाएर हामी सरकार बनाउँ भन्ने। अनि जस्तो केपी ओली र चाहिँ शेरबहादुर देउपा अनि चाहिँ तपाईँको बाबुराम साबुरामको मिलायो आयो भने मोटामोटी बहुमत पुग्ने सम्भावना हुन्छ होइन, बहुमत पुग्ने सम्भावना हुन्छ। मलाई लाग्छ काङ्ग्रेस र त्यो ओलीकै उसबाट पनि झनै झनै बहुमत पुग्ला। अब त्यो बहुमत पुर्याउनुको निम्ति सिआइएले फेरि अर्को चाल चल्यो, केपीलाई फकाऊ। अस्ति भर्खर फालेको थियो उसले, केपीलाई फकाऊ होइन, फकाऊ सरकार मिल्याऊ, अब यिनीबाट काम नहुने भयो होइन। जस्तो बाबुराम प्रचण्ड माधव नेपालले नसक्ने भए, अब त्यो समीकरणको निम्ति उसले नजिक लग्न खोजिरहेको छ। त्यो पनि यस्तो पात्रलाई विशेष दूत बनाएर पठाए जसले एमसिसीमा हस्ताक्षर गर्यो, सम्झौताहरू गर्यो होइन। त्यो सिम्बोलिक रूपमा साङ्केतिक रूपमा पनि त्यसको महत्त्व त देखिन्छ नि। तर मलाई के छ भन्छ भने अब केपी ओलीले यो जोखिम मोल्दैनन्। मलाई त्यो चाहिँ विश्वास कम छ है, होइन। मान्छे उनकै भए पनि यो किन मोल्दैनन् त भन्छ भने अब सबै सकिसक्यो होइन, हिजोको स्थिति होइन, यो अफगानिस्तानको घटना बाहिर आइसक्यो, घानीको चाहिँ तपाईँको नीति सारा बाहिर आइसक्यो होइन। अब ठाउँ ठाउँमा त्यस्तै भइरहेछ। अब जस्तो अमेरिकाबाट चाहिँ के अरे इराकबाट अमेरिका भाग्दैछ, हस्ताक्षर गरिरहेछ कति, अब त 3-4 महिनाको कुरो, 3 महिनाको कुरो नि छ अब त। त्यस कारणले गर्दाखेरि त्यसमा पनि अस्ति भर्खरै सत्ताबाट फालिदिएको रिस पनि केपीको छ र उनी के भन्छन् भन्छ भने गरी हेर न त भन्नेमा छन्। किन उनका नजिक रहेका केही सांसद र पार्टीका केही लिडरहरू, नेताहरू जो एमसिसीको विरुद्धमा टोन बाहिर ल्याइरहेछन् नि, त्यसले एउटा सङ्केत दिन्छ कि एमसिसीलाई पारित गरेर सक्रिय भूमिका खेल्ने मुडमा केपी ओली पक्ष छैन, उनी चाहिँ मैले देख्दिनँ होइन। यदि त्यस्तो हुन्थ्यो भने अघि पछि चाहिँ आफू सत्तामा हुँदासम्म एमसिसीको विरुद्धमा नबोलेका उनका सांसद र नेताहरू सत्ताबाट चाहिँ तपाईँको हुत्याइएपछि एमसिसीको विरुद्धमा बोल्नुपर्ने आवश्यकता त थिएन, तर बोलिरहेका छन्। त्यो के होला भन्छ भने केपी ओली अब चाहिँ तपाईँको फ्याँकिसकेपछि, यस्तो अवस्थामा पुर्याइसकेपछि, पार्टी नै तोडिदिएर सरकारै गिराइदिएर यो अवस्थामा पुर्याएपछि जसले गर्यो उसैले पारित गर्छ, सत्तामा जो छ उसैको काम हो पारित गर्ने, अब हाम्रो चाहिँ त्यो चाहिँ मुख्य ड्युटी होइन हाम्रो भन्ने चाहिँ अलिकति त्यसबाट किनारै बस्ने खालको उनको मानसिकता देख्छु। त्यस कारणले शेरबहादुर देउपाको केपी ओलीसँगको निकटता नितान्त एमसिसी हो, त्योभन्दा अर्को कुनै पनि मुद्दा छैन। नत्र भने जस्तो एमसिसीको चाहिँ समस्या बाहेक अर्को चाहिँ उनको सरकार गिर्ने अथवा उनलाई काहीँ अप्ठ्यारो हुने कुनै पनि कुरा माधव नेपाल र प्रचण्डबाट हुँदैन, होइन, हुँदैन, सम्भावनै छैन। त्यस कारणले अब जब अरू चाहिँ उनको कुर्सी अथवा चाहिँ उनले गराउने चुनाव जे होला होइन, त्यो कतैतिरबाट पनि चाहिँ त्यो गठबन्धनभित्र चुनौती नहुँदा नहुँदै, कतैबाट चाहिँ खतरा नहुँदा नहुँदै शेरबहादुरले ओलीसँग विशेष दूत पठाउनुका पछाडिको अर्को कारण के भने कारण केही पनि छैन, कारण एमसिसी हो। त्यसमा चाहिँ यिनको बिचको सहमति जुट्छ भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लागेको छैन। किन भन्छ भने अब ओली चाहिँ त्यो एउटा आत्मघातको बाटो भन्नुहोस् न हो, इच्छा भए पनि अब त के हुन्छ भने अब त मृत्युको बाटो हो, त्यो बाटोमा ओली पक्ष जान्छ भन्ने चाहिँ मलाई लाग्दैन।
देउवा नेतृत्वको सरकारले ओलीलाई सरकारमा welcome गर्यो भने ओली सरकारमा सहभागिता हुने सम्भावना कति रहन्छ?
अब त्यो हुनसक्छ, जस्तो त्यो हुनसक्छ, तर अब त्यो हुँदैमा चाहिँ एमसिसी पारित हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन है। मैले किन भन्नुहुन्छ भने पहिलो कुरो त अब यहाँ यिनको एक आपसमा घात प्रतिघात र रिसको कुरा भयो। दोस्रो कुरो हुन्छ भने त्यो पारित गर्दा उत्पन्न हुन सक्ने तपाईँको थ्रेट, चुनौतीको कुरा भयो, सबै चिज जोडिएको छ होइन, सबै चिज जोडिएको छ।
थ्रेट, जोखिम। हजुर,
अब उनी चाहिँ जाँदैमा त्यो एमसिसी पारित होला भन्ने मलाई लाग्दैन, किन त्यसबाट केपी ओलीले अर्को ठुलो नोक्सानी बेहोर्नुपर्छ। जस्तो जो एमसिसी विरुद्ध जो चाहिँ जनमत त देशभरि छ होइन, त्यो चाहिँ ठ्याक्कै उनको विरुद्धमा डाइभर्ट हुन्छ भोलि होइन। त्यसले गर्दाखेरि उनको दीर्घकालीन राजनीति समाप्त हुन्छ होइन। एउटा बाहिरबाट हुने थ्रेट त अर्को कुरा भयो, दोस्रो कुरा भयो। अब केपी ओलीले एउटा उसमा गर्न सक्छन् है, जस्तो यिनले त एकअर्कालाई खेलाउने न हो होइन, जस्तो देउबालाई ओलीले खेलाउने हो, ओलीलाई सकेसम्म चाहिँ फकाइफुकी पारेर देउबाले चाहिँ प्रयोग गर्ने हो, खेलाउने हो। यो खेलाउने क्रममा जस्तो माधव नेपाल र पुष्पकमललाई मटियामेट पार्न, उनलाई समाप्तै पार्नको निम्ति देउबासँग मिलेर केही काम गर्न सकिने सम्भावना भयो होइन, अथवा चाहिँ त्यस्तो केही आधार देखा पर्यो भने केपी ओली देउबासँग मिल्न सक्छन्, त्यो सम्भावना छ मैले होइन। त्यो पनि एउटा निषेधको राजनीतिको निम्ति होइन, कुनै देशको चाहिँ तपाईँको निम्ति काम, एउटा उनको बिचको जो सङ्घर्ष हो, अब त्यसमा चाहिँ आफू बलियो बन्नुको निम्ति त्यो खेल्न सक्छन्। जस्तो प्रचण्डले पनि त्यो गरे हुन् नि त, तपाईँको अघिल्लो पटक चाहिँ ओली प्रधानमन्त्री भए बेला इन्डियनहरूले बोलाए होइन, इन्डियनहरूले बोलाए, बम्बई कतातिर बोलाए, त्यसपछि फर्किने बित्तिकै उनले समर्थन फिर्ता लिएर त्यो चुनावभन्दा अगाडि ओलीको सरकार गिराइदिए नि। अब त्यस्तै खालको खेल हुनसक्छ। तर अब त्यो खेल, ओलीको त्यो खेल उनको नितान्त आफ्नो इन्ट्रेस्टमा केन्द्रित हुन्छ जस्तो लाग्छ मेरो आफ्नो बुझाइमा। एमसिसीमा चाहिँ अब त्यो खेल ओलीले त्यो खेलमा अगाडि बढ्ने आँट गर्लान् जस्तो मलाई लाग्दैन।
हस्, अत्यन्त धेरै धन्यवाद दाइ यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि।
यहाँलाई पनि धन्यवाद धेरै।
Himal Online TV।